लेखेको हाम्रो पुरानो मित्र दिनेश श्रेष्ठज्यू र हाम्रो अञ्जनजी हिसाबले हाम्रो खुसी लाग्यो। हाम्रो वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल आदि कुरा त उहाँले नै भनिसक्यो। र त्यसै गरेर हाम्रो सहिस खनालजी पिपिसीका हाकिम साहब, अब त हामी ठुलो मान्छे, हामी जस्तो ठुलो हो कि हाकिम साहब भन्छौँ। त्यसै कारणले पूर्व अध्यक्षज्यूहरू र पदाधिकारी र दास मित्रहरू र सदस्यज्यूहरू र यहाँ अघि अरू त मैले चिनेको थिएन, अघि को होला यो ब्याङ्कको भनेर अघि सबै सम्बन्ध दिनेशले भनेपछि अगाडिको तिनजना हाँसेपछि पक्कै ब्याङ्कका हाकिमहरू होला भनेर मैले अन्दाज गरेँ। हामीलाई कुन ब्याङ्कको थाहा छैन, काठमाडौँ ब्याङ्क होला, उहाँका ब्याङ्क अफ काठमाडौँका प्रमुख र सबै हाम्रा सबै व्यापारीलाई सहयोग गर्ने हाम्रा ब्याङ्कका साथीहरू र उपस्थित हाम्रा पत्रकार मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द, होइन उहाँहरूलाई विशेष भन्नुपर्छ। विशेष गरेर आज जुन एउटा यो हाम्रो साधारण सभा र निर्यात भन्दा पनि एउटा जुन भर्खर निर्वाचित भइरहेका हाम्रा नेफाका अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, डबल कोषाध्यक्ष रहेछ, कति पैसा होला उहाँसँग। त्यसै गरेर र हाम्रो एफएनसिसिआईको पनि आज जुन सम्मानित हुनेहरूलाई सबैलाई बधाई र यहाँको कार्यकालको सफलताको कामना पनि राख्न चाहन्छु। र त्यसै गरेर म विभिन्न हाम्रो वस्तुगत सङ्घका अध्यक्षहरू पनि देखिरहेको छु, उहाँहरूलाई पनि बधाई छ आज निर्यात दिवसको उपलक्ष्यमा। सर्वप्रथम त यो इकोन भन्ने बित्तिकै आफ्नो म त बेबी भन्छु है, किनभने मलाई याद छ तपाईँको सबभन्दा खरो अध्यक्ष नामगेल लामाजी, जसले गर्दा आज तपाईँहरू सबैलाई खरो गरेर इकोनको यत्रो ठुलो जमात बनाउन सफल भएको जस्तो लाग्छ। त्यसपछि एकनारायण अलिकति खरो होइन, दह्रो थियो, अलिकति शान्त थियो बिचरा स्वर्गीय एकनारायणजी। र त्यसै गरेर सबैसँग इकोन भनेको बेला त म त कतिचोटि हाम्रो त सुरुदेखि नै चेम्बरको एकदम सक्रिय सदस्य, कतिचोटि अतिथि भयो, कतिचोटि प्रमुख भइसक्यो, तर धेरै पछि आज हुँदाखेरि मलाई के भने तपाईँको अध्यक्ष टिम चलाक भएको जस्तो लाग्यो। यो सबै यो हाम्रो वस्तुगत सबैलाई ल्याएर भोलि अब त्यो बेला चाहिँ नि हाम्रो प्रमुख अध्यक्ष मात्र सुन्दा अब हामीलाई सबै सुनाएर हामी चाहिँ सबै निर्यात दिवसमा सबै एकबद्ध भएर हामी बोलेपछि त हामी त बानी नै भयो, त्यही मात्रै बोल्ने बाध्य गर्नलाई पनि आज सबैलाई एकजुट गरेर यहाँ एकै ठाउँमा ल्याएको जस्तो लाग्यो। हामी जहिले पनि बोल्छौँ, त्यसमा धन्दा छैन, हामी बोली पनि रहेछौँ। र सर्वप्रथम यो जुन हाम्रो आज यो एकाउनको हामी निर्यात भन्छौँ र 22 गते जुन निर्यात दिवस पनि मनाउन थालेछ र त्यसै गरेर यो कोभिडले यो 2020मा गएपछि अब 2021मा यो सबै हाम्रो इकोनका सबै सङ्घका सबै सदस्य र निर्यात वर्षले चाहिँ नि यो आउने दिनमा हाम्रो चाहिँ नि राम्रो होस् र फेरि पहिला दुई तिनवटा गरेको जस्तो फेरि भिडभाड गरेर यसरी कार्यक्रम पनि गर्न हामी पाउँ र सबैको खल्ती पनि भरोस् र ब्याङ्कले पनि सुविधा दियोस् भन्ने म कामना राख्न चाहन्छु। हुन त हामीले धेरै कुरा गऱ्यौँ, अब मेरो त भन्ने केही थिएन, अध्यक्षदेखि सबै चार चारजना भनेपछि मैले भन्ने कुरा सबै भयो, खालि मैले उहाँ सुनेर खालि दुई तिनवटा मात्रै म राख्न चाहन्छु। अब हामीले निर्यात भन्यो यहाँ यसरी मलाई सबभन्दा पहिला यसरी हेर्दाखेरि अध्यक्ष, उपाध्यक्ष र त्यहाँ कोषाध्यक्ष बसिरहेको ठाउँमा हेर्न मन लाग्यो। निर्यात त भयो, यो सबै हामी त पेसेन्जर त गाह्रो भयो चार्टरले गर्दाखेरि, यो कार्गो पनि चार्टरले धेरै गाह्रो भयो भने हाम्रो कस्ट त्यसमाथि बढी झन्माथि बढेको हुनाले अब नयाँ अध्यक्षलाई ठुलो च्यालेन्ज छ। आज यतिका व्यवसायहरूलाई सफल गर्न र अझ निर्यातलाई कम्पिटेटिभ बनाउन यो कार्गो रेट तपाईँले कति घटाउनुहुन्छ त्यसमा तपाईँलाई आशा छ। म त अब यो अध्यक्षज्यूलाई यो अस्ति पनि एकजनाले कुरा गर्यो, मेरो अरू कुरा होइन, सानो मैले पनि अब मेरो पनि एउटा सानो पाठशाला पठाउनु पर्ने, ओहो चार्टर भन्यो, पहिला भए त 400 थियो, अहिले त किलोकै 800 1000 पो भन्न थाल्यो। त्यस कारणले यो भएन। त्यस कारणले हामीले चाहिँ दुईवटा कुरा, एउटा त यो हाम्रो तपाईँ हामी निर्यात यो जति एक्सपोर्टर यो जुन नेफालाई बसेर होला, अब नयाँ जोस त पहिलाको अध्यक्षबाट त पोलिटिक्स ल्याएर अलिक बेफुर्सद होला, तपाईँ त यसैमै लागेको आशा छ तपाईँले चाहिँ सबैलाई यो रेटहरू घटाइदिएर अब यो चार्टरलाई पनि हामी कार्गो दिँदैनौँ, पुरानो रेट दिएन भनेर त्यसरी च्यालेन्ज गर्नुपर्छ जस्तो लाग्छ। र साथै अब यतिका यो ठमेलमा चाहिँ नि हामी बसिरहेछौँ, यहाँ यसरी हेर्दा पर्यटन नभइकन अस्ति त एकदम उजाड लाग्थ्यो, कहिले कहिले त एकदम आँखाबाट आँसु आउने जस्तो हुन्थ्यो। तर अहिले जुन अलिकति चहलपहल बढेछ, अब यसको लागि चाहिँ हामी सबै पहल गर्नु पर्यो। अब त सबै खुला गरिसक्यो सरकारले, इन्डिया जान खुला छ, इन्डियाबाट डोमेस्टिकबाट आयो भने सबै खुला छ, न त त्यो PCR report चाहिने, अन अराइभलको चाहिने। अब सबै टुरिस्टलाई चाहिने हामीले जसको भ्याक्सिन लिएको छ या जुन देशमा कोरोनाको इफेक्ट छ नि त्यसलाई चाहिँ अन अराइभल भिसा दिनलाई चाहिँ हामीले सरकारसँग फेरि पूर्व।